गुड मर्निङ सबैलाई। अब आज क्लासमा स्लाइड चाहिँ छैन हैन, किनभने के छ भने यो इन्टायरली म्याटल्याबसँग सम्बन्धित कुरो हो। आज हामी के पढ्छौँ भने फङ्सन चाहिँ कसरी बनाउँछ। जस्तो सम भन्ने फङ्सनले एड गरिदिन्छ। अब सबभन्दा पहिला चाहिँ दुईटा नम्बरलाई एड कसरी गर्ने भन्ने मात्रै सिकौँ, एड टु नम्बर्स। त्यसैले यसको लागि सबभन्दा पहिले हामीले के गर्नुपर्छ भने यहाँ न्यूमा क्लिक गरेपछि यहाँ हेर्नु फङ्सन भनेर छ, यो फङ्सनलाई क्लिक गर्ने यहाँ हैन। फङ्सनलाई क्लिक गरेपछि एउटा अनटाइटल्ड फङ्सन आउँछ। पहिला जुन डिफल्ट आएको छ त्यसलाई हेरौँ। यसमा के छ त, सुरुमा एउटा किवर्ड छ फङ्सन भनेर, त्यसपछि चाहिँ यहाँ के छ त आउटपुट आर्गुमेन्ट 1, 2 भनेर छ, भनेको आउटपुट आर्गुमेन्टको एउटा भेक्टर छ हैन। त्यसपछि अनटाइटल छ भने यहाँ टाइटल कुन फङ्सन हो त्यसको नाम हो। त्यसपछि चाहिँ इनपुट आर्गुमेन्टहरू के के छन् त त्यो कुरा हो। र त्यसपछि बडीमा हेर्ने हो भने हैन, अब यहाँ सिम्पली के छ त output argument equals to input argument 1, output argument 2 equals to input argument 2 भनेको जुन कुरा आउँछ त्यही पठाइदियो। यो सिम्पल के हो त, जुन हैन के जे कल गर्यो त्यही चाहिँ भ्यालु यसले रिटर्न गरिदिन्छ, सेम भ्यालु रिटर्न गर्छ। यो त के हो त एउटा फर्मेट बनाइदिएको हो हैन। अब हामीले के गर्नु, हामीले हाम्रो काम के हो त, हामी एउटा यस्तो फङ्सन बनाउँदैछौँ जसले के गर्छ त दुईटा नम्बर लिएर एड गरेर हामीले पठाइदिन्छ र यही प्याटर्नमा गर्नुपर्ने हो। र म्याटल्याबमा एउटा के छ भने तपाईँ रिटर्न गरिराख्नु पर्दैन हैन, सिम्पली हामीले भेरिएबल यहाँ राखिदिइसकेपछि त्यसको जे भ्यालु हुन्छ लास्टमा त्यो आफै रिटर्न भइहाल्छ, हामीले रिटर्न गरिराख्नु पर्दैन। त्यसैले चेन्ज गरौँ। यसलाई म के भनिदिन्छु भने SO2N भनेर मैले लेखिदिएँ, भनेको सम अफ टु नम्बर्स। अब इनपुट आर्गुमेन्टमा मैले num1 भनेर लेखेँ, I number num1 भनेर लेखेँ। त्यसै गरी यसलाई चाहिँ num2 भनेर लेखिदिन्छु, num2 भनेर लेखिदिएँ। अब फङ्सनको नाम एड टु नम भनेर लेखौँ। यसले के गर्छ, दुईटा नम्बरले एड गरिदिन्छ हैन, दुईटा नम्बरले के गर्छ यसले एड गर्छ। त्यसैले हामी अब सिधै के लेख्न सक्छौँ भने SO2N भनेको हैन num1 plus num2, यसरी एड गरिदिइसकेपछि यो दुईटा एड भएर यसमा गयो, आफै रिटर्न भएर यहाँ आइहाल्छ भ्यालु। अब यसलाई सेभ गरौँ। अब इक्जाम्पलमा मैले एउटा फोल्डर क्रिएट गर्छु, तपाईँहरू पनि गर्नुहोला। यो फङ्सन भनेर मैले फोल्डर बनाइदिएँ, यो भित्र सेभ गर्ने, फङ्सनभित्र हो। अब म अघि नै पनि के भने यहाँ हेर्नुहोस् है, नेम के छ त एड टु नम छ हैन। त्यसैले फङ्सनको जे नाम छ फाइल नेम पनि त्यही हुनुपर्छ जहिले पनि। अब यो सेभ गरिदिएँ हैन। अब म नयाँ एउटा हैन क्रिएट गर्छु, CLC, यो त नयाँ स्क्रिप्ट हो हैन, यो फङ्सन होइन हैन, CLC clear. त्यसपछि म के गर्छु भने T sum equals to add to num भनेर छ हैन, 2 टु नम, यही त्यो फङ्सन हैन। यो फङ्सनभित्र अब 2, 3.2 भनेर म पठाउँछु। अब के हुन्छ हेरौँ। सिम्पलीलाई DSP नै गरिदिउँ, DSP disp हैन, सिधै के हो त टी सम, यसले डिस्प्ले गरिदिन्छ हैन। अब यसलाई चाहिँ त्यही फोल्डरभित्र, त्यसैले मैले फोल्डर किन बनाएको भने अब जे जे कुराहरू छ त्यो फोल्डरभित्रै हामीले सेभ गरेर राख्नुपर्छ। त्योसँग रिलेटेड, त्यो फङ्सनसँग सबै रिलेटेड कुराहरू त्यही फोल्डरभित्र हुनुपर्छ। अब यहीँ चाहिँ मैले यसलाई मेन भनेर राखेँ, ल एड भएर आयो 5.2 हैन। यसरी चाहिँ हामी फङ्सन बनाउन सक्छौँ। नयाँ फङ्सन कस्तो बनाउने भने एड पनि गर्ने, सबट्र्याक्ट पनि गर्ने, भनेको दुईटा रिटर्न गरेर आउँछ, एड भएर पनि आउँछ र सबट्र्याक्ट भएर पनि आउँछ हैन। अब यसैलाई यो जुन फङ्सन छ यसमै चेन्ज गरेर यसलाई सेभ एज गरिदियो भने भइहाल्छ। त्यसैले एड अन्डरस्कोर सब पनि गरिदिउँ, underscore to num, add and subtract of two number हैन, यसो गर्ने। त्यसो भए अब यहाँ चाहिँ दुईटा हुनु पर्यो। सम अफ भयो भने यहाँ एसएम लेखिदिन्छु, एसएम भनेको सम अफ टु नम्बर, यहाँ पनि अब एसएम लेख्नु पर्यो।
होइन, सम अफ टू नम्बर भयो भने अब SBO2n भनेको सबट्र्याक्ट अफ टू नम्बर अथवा डिफरेन्स अफ टू नम्बर, यो भनेको num1 minus num2। अब यहाँ अरू केही गर्नु पर्दैन, हामी के गर्ने त आइदर स्पेस अथवा राम्रो प्र्याक्टिस के हो भने यहाँ कमा गरेर हाल्ने। कमा चाहिँ कति गर्ने, SBO2n, यो गरिदियो भने दुईवटा भ्यालु गइहाल्छ। अब यसलाई चाहिँ फेरि सेभ गऱ्यो भने पुरानो बिग्रिन्छ, यसलाई सेभ एज गर्नु पर्यो। र हेर्नु त्यो ठाउँमा आफै अब एड टु नम छ भने यो एड टु नम अब हुँदैन, यहाँ फाइल नेम जे छ तपाईँलाई त्यही राख्नु पर्यो, add underscore sub underscore to num, add underscore sub underscore to num, यसरी सेभ गर्नु पर्यो होइन। मेनमा अब होइन एड सम पनि यो पनि कल गर्ने, त्यसपछि यो दुईवटा फेरि कल गर्नु पर्यो। यो ब्राकेटमा दिउँ add one comma sub one, this is equals to फङ्सनको नाम के थियो, add underscore sub underscore of two num भनेर थियो होइन, यस्तो थियो। अब यसमा चाहिँ फेरि अब के गर्नु पर्यो त हामी 2 कमा यदि 3.2 दियो भने यो नेगेटिभ आउनुपर्छ होइन, 1 माइनस 2 गर्दाखेरि। अब हेरौँ के आउँछ, DISP ADD 1 पनि गरौँ, त्यसपछि DISP sub 1 पनि गरिदिउँ। अब हेरौँ यहाँ दुईवटा फङ्सन हामी पहिलाको पनि कल गरिरहेको छौँ, तर त्यो त्यही पाथमा भएकोले दुइटै यो पाले पाले दुइटै कल गरेर यसले हामीलाई आउटपुट दिन्छ। एड सब ए ओ छैन है, ओ छैन, 2 मात्रै छ, त्यही भएर एरर आएको होइन। एड सब टु नम, ल हेर्नु पहिलो चाहिँ सम एड टु नम भनेर थियो, त्योबाट दुइटा जोडेर यति आयो। यसमा दुइटा के थियो होइन, एड वान र सब वान, यो दुइटा यसले आउटपुट दुइटा दिन्छ, सुरुमा एड गरेर दिन्छ, त्यसपछि होइन सबट्र्याक्ट गरेर दिन्छ। त्यसैले 2 प्लस यति भनेको यो भइहाल्यो फर्स्टको होइन, 2 माइनस यति भएको -1.2 भयो। अब हामी एउटा कुरा अझै के हेर्दैछौँ भने यसैलाई फेरि अर्को लिने, यो दुइटा कपी गरेर तल राखौँ होइन, यो दुइटा। अब चाहिँ म के गर्न गइरहेको छु भने एड र सबट्र्याक्टमा अब म के गर्छु भने यो सबट्र्याक्ट चाहिँ हटाइदिन्छु, यसरी हटाइदियो। अब के हुन्छ त होइन, ब्राकेटमा दिएको छु, एड वानमा यति दिएको छु, अब के हुन्छ हेरौँ। पछिल्लो चाहिँ अब सब भनेर मैले राखिनँ, यसलाई मैले अब अर्कै नाम दिउँ, 2 दिउँ, किनभने अघि युज भइसकेको छ, 2 दिउँ। अब रिजल्ट के आउँछ हेरौँ, ल हेर्नुहोस् है। अब यहाँ यो जुन छ यहाँसम्मको त पहिलाकै डाटा हो तिनवटा होइन। ल म यो डिस्प्लेलाई एकछिनलाई, हामीलाई यो डिस्प्लेहरू चाहिँ नचाहिएकोले म यसलाई कमेन्टमा हालिदिएँ होइन। अब लास्टको डिस्प्ले के आउँछ त हेरौँ, 5.2 भनेर आयो। योबाट हामी एउटा कन्क्लुजन ड्र गर्नुपर्छ, त्यो के हो भने हेर्नुहोस् है, यहाँ चाहिँ के छ भने सुरुमा के छ त होइन, सम अफ टु नम्बर भनेको सम गरेर राखेको छ। त्यसैले यदि मोर देन वान आउटपुट आर्गुमेन्टहरू छ भने होइन, हामीले यदि एउटा मात्रै राखियो भने फर्स्टको मात्रै आउँछ, फर्स्ट मात्रै आउँछ, त्योसँग यो जुन रिजल्ट आउटपुट आउँछ त्यो फर्स्टको मात्रै उसले लिएर आउँछ, हामीलाई दिन्छ। यो होइन कि सबै राख्नुपर्छ भन्ने छैन। जस्तो होइन मलाई अब लोड फ्लो गर्यो होइन, सुरुमा पी लस छ, क्यु लस छ, सबै छ, तर मलाई पी लस मात्रै चाहियो भने होइन, मैले के गर्छु त एउटा मात्रै होइन यो के भन्छ भेक्टर एसाइन गरेर एउटा मात्रै एउटा भेरिएबल नेम मात्रै दिएर यो कस्तो गरेर फङ्सन कल गरिदियो भने त्यसमा फर्स्टको मात्रै आउँछ। त्यसै गरी होइन यदि हामीले दुईवटा राख्यो भने फर्स्ट दुईवटाको भ्यालु मात्रै आउँछ। मानौ धेरै एनवटा छ भने हामी एमवटा भेरिएबल राखेका छ भने फर्स्ट एमवटा आउँछ। यो चाहिँ कहाँ काम दिन्छ तपाईँहरूलाई, जब चाहिँ के हुन्छ भने एउटै चाहिँ के हुन्छ, जस्तो हाम्रो अब्जेक्टिभ फङ्सन लसै हो अनि तपाईँले कुनै अप्टिमाइजेसन प्रब्लम गरिराख्नु भएको छ भने अब लोड फ्लोमा त सबै कुरा आउँछ नि होइन, लस मात्रै त आउँदैन। त्यसैले हामीलाई लोड फ्लोको प्रोग्रामै यसरी डिजाइन गरिदिनुपर्छ कि फर्स्टमा चाहिँ पी लस राखिदियो भने अब चाहिँ त्यो अब्जेक्ट होइन त्यही अब्जेक्टिभ फङ्सन भइहाल्छ होइन। अनि अरू जुन हामीले एआईहरू युज गर्दाखेरि त्यसले कल गर्दाखेरि उसले एउटै आउटपुट मात्रै लिन्छ, त्यो के हो त अब्जेक्टिभ फङ्सनको भ्यालु। त्यसैले उसले एउटा मात्रै लिने भएकोले प्लस यदि हामीले सुरुमा राखिदिएको छ भने हामीले नयाँ फङ्सन त्यसको लागि बनाइराख्नु पर्दैन, किनभने उसले एउटा भ्यालु लिन्छ, त्यो नै के आउँछ त प्लस आफै आउँछ होइन। यसरी हामी होइन हामीलाई होइन जुन कुरा धेरै इम्पोर्टेन्ट छ अथवा त्यो एउटा पनि काम लाग्न सक्छ भने त्यसलाई चाहिँ हामी फर्स्टमा राख्नुपर्छ, जसले गर्दा हामी त्यो मात्रै भ्यालु लिएर होइन कल गर्न पाऊँ भनेर। अब त्यसै गरी अब यसमै म फङ्सनकै कुरामा होइन अलि अरू कुराहरू थप्दै थप्दै जान्छु। अब यो गऱ्यौँ होइन। अब यसमै एउटा अझै कुरा के थपौँ भने, तर कुनै कुनै बेला के हुन जान्छ भने फङ्सनमा हामीले लिमिटेड होइन आर्गुमेन्ट पठाउनु पर्छ, इनपुट आर्गुमेन्ट लिमिटेड रूपमा पठाउनु पर्छ होइन। अब अर्को के छ त, इनपुट आर्गुमेन्ट छैन भने अर्को के छ जसले गर्दा उसलाई त्यो भ्यारिएबल एक्सेस गर्नु सकोस् भने त्यस्तो केसमा हामीले ग्लोबल भ्यारिएबल डिफाइन गर्नुपर्छ। जस्तो अब मैले एड टु नम्बर त छ होइन, मैले एड थ्री नम्बर बनाएँ, के बनाएँ एड थ्री नम्बर, तर एउटा जुन नम्बर छ थर्ड नम्बर जुन छ त्यो म चाहिँ केबाट पठाउँछु त अब ग्लोबल भनेर पठाउँछु। त्यसैले यसलाई सेभ एज गरेँ मैले, एडमै जाउँ होइन, एडवाला म यो एड मात्रै जुन छ यो टु नम्बर होइन कि अब यसलाई कसरी गरौँ त थ्री नम्बर। म भेक्टरमा नि आउला, भेक्टरहरूको पनि होइन, हामीले भेक्टर पठाएर सम कसरी निकाल्ने त्यो कुराहरू पनि आउला, तर अहिले चाहिँ के गरौँ भने एड थ्री नम्बर्स यसलाई म यसलाई चेन्ज गरिदिन्छु, के छ त थ्री नम्बर्स होइन, तर नम थ्री चाहिँ हामी पठाउँदैनौँ होइन। त अब कसरी पठाउने त, त्यसको लागि के गर्नु पर्यो त ग्लोबल भ्यारिएबल डिक्लेयर गर्नुपर्छ। त्यसको लागि एउटा कमान्ड छ, के हो त्यो ग्लोबल भनेर कमान्ड छ, किवर्ड ग्लोबल होइन, ग्लोबल नम थ्री भनेर मैले राखिदिएँ। अब हेर्नुहोस् एउटा कुरा यहाँ पनि ध्यान दिनुपर्ने कुरा के छ भने जबसम्म यो जुन भ्यारिएबल अरू ठाउँमा युज भएको हुँदैन, जस्तो म यसलाई मेटिदिएँ, युज भएको हुँदैन तबसम्म होइन तपाईँको यसको जुन कलर छ ग्लोबलमा लेखे पनि हाइलाइट भएको हुँदैन। यदि यो कुरा तल कतै युज भएको छ भने यो हाइलाइट भएको हुन्छ। जस्तो अब मैले नम थ्री भनेर लेखिदिएँ, अब हेर्नु है यो दुइटै चाहिँ हाइलाइट भइसक्यो। यसले गर्दा थाहा हुन्छ कि होइन हामीले यो ग्लोबल भ्यारिएबल हेर्ने बित्तिकै थाहा भइहाल्छ कि यो भित्र चाहिँ यो युज कतै युज भएको छ कि छैन। यदि युज भएको छ भने यो हाइलाइटेड रूपमा आउँछ, ठिक छ। अब यसैलाई मैले अब यसलाई त सेभ एज गर्नु पर्यो होइन, हामीले अब नम टू होइन कि यहाँ नम एड थ्री नम भनेर गर्नु पर्यो। अब यो बनिसक्यो होइन। अब म के गर्छु भने एउटा यहाँ ग्लोबल भ्यारिएबल डिफाइन गर्नु पर्यो। र एउटा कुरा तपाईँ के बुझ्नु भने यो ग्लोबल भ्यारिएबल डिफाइन गर्दा सबै ठाउँमा नेम एउटै हुनुपर्छ, फरक नाम राखेर हुँदैन। जस्तो मैले यहाँ पठाउँदाखेरि 2 र 3 होइन, मैले a equals to 2 b equals to 3 a comma b पनि गर्न सक्थेँ होइन, तर यहाँ त ए बी लेख्नु पर्दैन नि, यो त जे छ त्यसमा एसाइन भएर आउँछ। तर ग्लोबल भ्यारिएबलको बेला हामीले यहाँ जे लेखेका छौँ यहाँ पनि त्यही लेख्नुपर्छ। अब हेरौँ नम थ्री छ होइन, अब मलाई यहाँ पनि ग्लोबल भ्यारिएबलमा के लेख्नु पर्यो त नम थ्री भनेर लेख्नु पर्यो होइन। अब म युज गर्छु कहाँ थर्ड होइन, यो डिस्प्ले पनि यसलाई पनि पर्सेन्टेज गरिदिउँ। अब नयाँ चाहिँ के छ त मैले एड थ्री भनेर लिएँ, तर यो दुईवटा आर्गुमेन्ट मात्रै पठाएको छु होइन, र म डिस्प्ले थ्री गर्न खोज्दैछु होइन। अब त हामीले के गर्नु पर्यो त एउटा अझै आर्गुमेन्ट पठाउनु पर्यो, त्यो के हो त नम थ्री हो। हेर्नुहोस् है अहिलेसम्म नम थ्री युज भएको छैन भने होइन यहाँ यो एउटा मेसेज पनि दिइरहेछ। अब num three might not be use भनेर लेखेको छ होइन, global or persistence value variable num three might be unused or unset in this function or script. यो स्क्रिप्टमा अहिलेसम्म युज भएको छैन, जब हामी यसलाई युज गरिदिन्छौँ तब त्यो इरर चाहिँ हटेर जान्छ। हेर्नुहोस् है, अब मैले नम थ्री इक्वल्स टु होइन मैले के राखिदिएँ भने यहाँ नम थ्री इक्वल्स टु 1 भनेर राखिदिएँ। हेर्नुहोस् है, अब यहाँ होइन ग्लोबल छ, चेन्जेस त्यो उसले त्यो दिइरहेछ, तर यो अनयुज छ, अनयुज जुन भन्दै थियो युज भएको छैन, त्यो चाहिँ इरर हराएर गयो होइन। त्यसैले अब नम थ्री इक्वल्स टु 1 गरिदिइसकेपछि अब हेरौँ डिस्प्ले थ्रीमा के आउँछ। हामी त दुईवटा मात्रै पठाइरहेछौँ नि, हेर्नुहोस् 5.2 भनेर आयो।
यहाँ चाहिँ के छ त, के भयो भने यो 2 किन आएको भने यहाँ चाहिँ टू नै कल गरेको छौँ हामी, त्यसैले 2मा त जो दुईवटा जान्छ त्यही एड भएर आउँछ। यसलाई 3 गर्नु पर्यो अनि मात्रै हाम्रो ग्लोबल भेरिएबलको युज चाहिँ देखिन्छ। ल हेरौँ, त्यो त सबट्र्याक्ट त होइन नि, त्यो चाहिँ एड 3 मात्रै हो होइन। त्यसैले सब चाहिँ यो चाहिँ हटाइदिनु पर्यो। एड 3 नम भनेको यो फङ्सन त एड 3 नम मात्रै छ नि होइन, यो पनि छैन, एड 3 नम होइन। अब यो कल गर्दाखेरि हामीलाई के गर्नु पर्यो त, तिनटै भेरिएबल एड भएर आउनु पर्यो। ल हेर्नु 6.2 छ नि, 2 + 3 भनेको 5.2, 1 कहाँबाट आयो, यहाँबाट आयो होइन। त्यसैले लुप लगाएर कुनै भ्यालु चेन्ज गरेर कुनै काम गराइराख्नु पर्ने छ भने हामी चाहिँ एउटा एक्स्ट्रा आर्गुमेन्टहरू जुन छ त्यो चाहिँ हामी यसरी चाहिँ ग्लोबल भेरिएबल मानेर पठाउन सक्छौँ। अब यसमा केही फरक छैन, यदि हामीले भेक्टर पठाउनु छ होइन, त्यसै गरी डिस्प्ले गर्नलाई केही पठाउनु छ भने त्यो सबै कुरा हामी के गर्न सक्छौँ, यहीँबाट सिम्पली पठाइदिएर गर्न सक्छौँ। एउटा हामीले के गरौँ त, अब यही कुरा यो जुन लेखेका छौँ त्यो प्रिन्ट एफमा मानौँ हामीले डिस्प्ले गर्नु पर्यो, त्यसको लागि एउटा होइन DISPLAY function चाहिँ हामी बनाउँ। के गर्ने, नयाँ चाहिँ फङ्सन लिनु पर्यो होइन। अब यसको त आउटपुट आर्गुमेन्ट केही हुन्छ त, हुँदैन नि, त्यसैले मैले यहाँ के गरिदिएँ त, नाम मात्रै लेखेँ त्यो चाहिँ DISP। अब फङ्सन डिस्प्ले आउटपुट होइन। अब यसमा के गर्नुपर्ने केही होइन कि एउटा आर्गुमेन्ट हामी नम भनेर राख्छौँ यहाँ होइन, नम भनेर राख्यौँ होइन, र यसको output the given number is यति भनेर मात्रै तत्काल तपाईँ जस्तो डिजाइन गर्नुपर्छ त्यसो गर्न सक्छु, तर यो गर्ने कसरी भन्ने कुरा मात्रै हो। सिधै के लेख्नु पर्यो, F print F slash n num equals to percentage F फेरि स्ल्यास एन गरिदिउँ। अब यसको कुनै चाहिँ आउटपुट आर्गुमेन्ट छैन, त्यसैले यो एसाइनमेन्ट दिएर हामीले कल गरिराख्नु पर्दैन होइन। र यसलाई सेभ गरौँ। अब यहाँ हेर्नुहोस् है, यो पनि माइट बी अनयुज्ड भनेर लेखिएको छ होइन, एरर आइरहेको हुन्छ किनभने यहाँ कमा दिएर त त्यही नम युज गर्ने हो होइन। यो लेख्ने बित्तिकै एरर पनि गर्यो। त्यसैले म्याटल्याबले पनि हामीलाई सङ्केत गरिरहेको हुन्छ, अन्डरलाइन गरेर होइन, उसले हाइलाइट गरेर हामीले सङ्केत गरिरहेको हुन्छ केही गडबड छ कि केही अझै चाहियो कि। अब यसलाई मैले सेभ गरेँ। सेभ गर्दाखेरि अब यो के हो त, डिस्प्ले आउटपुट हेर्नुहोस्, त्यो आफै आउँछ कि तपाईँले गर्ने बित्तिकै यहाँ नेम चाहिँ फाइल नेम जुन छ त्यो आफै त्यो बनेर आउँछ। आ छैन भने पनि हामीले मिलाइदिनु पर्यो। त्यसैले जुन लास्टमा यो डिस्प्ले गरेको छ त्यसलाई मैले कमेन्ट गरिदिएँ होइन। अब के गर्नु पर्यो त, हामीले कुन फङ्सन बनायो त, DISP output, DISP underscore OUT output यहाँ होइन, डिस्प्ले आउटपुटमा होइन। अब त्यो नम्बर लिने हो। अब हेर्नुहोस् है, यसले चिनिसकेको छ यो नम हो भनेर। यसले हेर्नुहोस् यहाँ पनि तपाईँले हेल्पमा पनि दिइसक्यो, किन उसले यो चाहिँ डिस्प्ले आउटपुट भनेर स्टोर गरिसकेको छ होइन। त्यसैले अब यहाँ चाहिँ के दिनु पर्यो त, ADD3 मानौँ हामीले दियो। ल अब रन गरौँ भनेको यहाँ ADD3मा अघि कति 6.2 थियो होइन, त्यही आउनुपर्छ। ल नम इक्वल्स टु 6.2 भनेर आयो। यसरी चाहिँ हामी गर्न सक्छौँ। भनेको अब के गर्नु पर्यो त, write a program to display Fibonacci sequence up to n term भनेर हामी एन टर्म पठाउने। यहाँबाट एन टर्म पठाइसकेपछि उसले के गर्नु पर्यो त, एन नम्बरसम्मको भ्याक्टर हामीले रिटर्न गरिदिनु पर्यो। त्यसपछि हामी DISP use गरेर त डिस्प्ले भइहाल्छ। त्यसैले नयाँ एउटा फङ्सन बनाउनु पर्यो होइन। अब यो फङ्सन आयो होइन, यसको नाम के हुनु पर्यो त, फिबो भनेर दिउँ, अन्डर स्कोर SQNC underscore an भनेर राखौँ, भनेको अप टु एन टर्म्स भनेर दिन्छ। हामीले एन पठाइसकेपछि उसले एन टर्म्ससम्म उसले पठाउँछ। अब इनपुट आर्गुमेन्टमा त के गर्नु पर्यो, सिम्पली एन राखिदिए पनि भयो होइन, एन राखेर त्यो टर्मसम्म उसले पठाउनु पर्यो। अब चाहिँ रिटर्न के गर्नु पर्यो त होइन, आउटपुटमा फिबो नम्बर, फिबो एन भनेर फिबो नम्बर होइन, त्यो नम्बर्सहरू हामीले रिटर्न गर्नु पर्यो। अब यहाँ चाहिँ फिबोनाची सिरिजमा यसको डिफिनिसन के हो भने, अब आफ्नो डिफिनिसन चाहिँ होइन, हामी जेरोबाट सुरु गर्दाखेरि के डिफिनिसन भने first two terms of 0 and 1 होइन, and the next term is sum of previous two terms जहिले पनि। त्यसैले मैले एउटा यहाँ के गरेँ त, अब ए इक्वल्स टु 0 राखेँ, फेरि बी इक्वल्स टु 1 राखेँ होइन, यसरी राखेँ। वाइल लुप युज गर्छु, काउन्ट इक्वल्स टु 0 गरौँ, while CNT is less than N1 भयो भने अब यहाँ एन वानलाई त डिभाइड गर्ने होइन, एन राखे पनि हुन्थ्यो होइन, एन राखिदिँदा पनि के फरक पर्दैन, किनभने एन वान त डिक्रिज हामी गर्दैनौँ। सिम्पली के गर्ने हो त, प्रिभियस दुईवटा टर्मलाई जोड्ने हो होइन। त्यसैले एउटा के लेख्यो भने सी इक्वल्स टु के गर्नु पर्यो त, ए प्लस बी गर्नु पर्यो। यति गरेपछि जोड्न त जोडिन्छ। अब चाहिँ नम्बरहरू के के हुन्छ त, हाम्रो फर्स्ट टर्म चाहिँ के हो त, 0 हुनु पर्यो होइन। त्यसैले होइन हामीले के गर्नु पर्यो त, पहिला CNT equals to CNT plus 1 गर्ने, यो एक एकले बढाउँदै जाने होइन गर्ने। र हाम्रो जुन यो फिबो एन भनेर छ होइन, त्यसैले यहाँ के लेखौँ भने यो फिबो एन होइन, फिबो एनमा रो अथवा कलम भ्याक्टर हो, त्यसैले इन्डेक्सिङ गर्नलाई हामी सिम्पली सिएनटी राखिदिए पनि हो। अथवा हामीले कलम भ्याक्टरकै रूपमा यदि लिनुपर्ने छ भने होइन हामीले के गर्नु पर्यो त, कमा 1 गरेर हालिदिनु पर्यो होइन, नत्र उसले बढाउँदै जाँदाखेरि पनि यो आफै हामीले के छ त इन्डेक्सिङ कलममै बढ्ने भएकोले उसले कलम पनि यसलाई राखिदिन सक्छ। यसरी गरिदिए पनि भयो होइन, यो कलम वानै हुन्छ होइन, कलम वान छ, रो मात्रै चेन्ज हुन्छ। This is equals to के गरिदिनु पर्यो त, अब ए भनेर राखिदिनु पर्यो ए। अब ए राख्दाखेरि त फर्स्ट टर्म त आयो होइन, अब सेकेन्ड टर्म कसरी आउँछ भने ए प्रिजर्भ भइसकेको छ, ए इक्वल्स टु के गर्नु पर्यो त, ए इक्वल्स टु के गर्नु पर्यो त, एमा बी हालिदिनु पर्यो। भनेको ए को भ्यालु अब बी भइहाल्यो। भनेको दुई पहिला भनेको जुन एक पहिला छ त्यो चाहिँ अब होइन, त्यो चाहिँ अब दुई पहिलामा गयो। अब एक पहिला कुन हुन्छ त, सी हुन्छ, बी इक्वल्स टु सी गरिदिनु पर्यो। यसरी गर्दाखेरि होइन यो चाहिँ के हो त, फेरि अल्टरनेट अल्टरनेट जाँदै जाँदै फर्स्टमा यसमा 0 आउँछ, त्यसपछि ए के भइहाल्छ त, बीको भ्यालु आउँछ, एमा त 1 भइहाल्छ भने 1 आयो, यसरी बढ्दै जान्छ होइन। बढ्दा बढ्दा होइन अब 1 ए 1 भयो। अब जबसम्म यो के हुन्छ त लेस देन होइन, जब यो इन्क्रिमेन्ट गर्दा एन पुगिहाल्छ भने एन टर्मसम्म यहाँ आइहाल्यो, त्यसपछि यो चाहिँ लुप मिल्दैन होइन, त्यो बेला त सिएनटिएन भइसक्छ, त्यसैले लेस देन एन हुँदाखेरि यो टर्मिनेट भइहाल्छ होइन। हामीले अब के गर्नु पर्यो त, इन्ड गरिदिनु पर्यो, सक्यो। यसरी हामी वाइल लुपमा कन्डिसन युज गरेर गर्न सक्छौँ। अब हेरौँ यो काम गर्छ गर्दैन। अब यसलाई सेभ गर्नु पर्यो, नाम आफै सिक्वेन्स एन भनेर आएको छ, यो फङ्सनभित्रैवाला छ होइन, हो ल यसमै सेभ गरिदिउँ। अब यही मेन जुन छ होइन, यही मेनमा राखौँ। यो डिस्प्ले आउटपुट जुन छ यसलाई चाहिँ हामी अहिले यो गरिदिउँ। अब हाम्रो काम के हो त, फिब अन्डरस्कोर एन गरिदिउँ, this is equals to होइन फङ्सनको नाम के हो त, FIBO fibo, fibo underscore SQNC sequence कतिसम्म त एन टर्मसम्म, एनमा मैले मानौ 10 राखिदिएँ, फिब अन्डरस्कोर एन भनेर यहाँ राखेँ। अब यो भ्यालु त आउनु पर्यो नि, अब हेरौँ के आउँछ। यसरी हामीले यो के हो त, हामी यसरी फङ्सन बनाउन सक्छौँ कुनै कुराको। ल हेर्नुहोस्, भनेको आफै के हो, 0 1 1 2 3 5 होइन 8 13 21 34 कतिवटा हो त होइन, यो पक्कै पनि कतिवटा हुनुपर्छ त, हामीले 10 पठाएकोले 10वटा हुनु पर्यो। त्यो चेक गर्नलाई हामीसँग के छ त, लेन्थ भन्ने छ होइन। लेन्थमा यदि हामीले के गरिदियौँ त, FIB underscore an हालिदियो भने त्यो साइजमा त यति दुईवटा आउँछ नि त, यसमा सिम्पली के आउँछ त, जुन ठुलो छ त्यही आउँछ 10, किनभने अर्को त कमा 1 हो नि त, त्यही भएर यो 10 भनेको 10वटा आयो। यसरी फिबोनाची सिरिज पनि हामी निकाल्न सक्छौँ। अब यो यहाँ भयो। अब त्यसरी नै डिस्प्ले गर्नु छ भने त्यहीँ डिस्प्ले गरिदियो, लुपमै डिस्प्ले गराइदियो भयो, यसलाई गराइदियो भयो होइन। त्यसैले यसरी रिटर्न गरेर हामी यो गर्न सक्छौँ होइन। अब रिटर्न नगरिकन यसमा कसरी ल्याउने? अब एउटा कुरा के आयो, रिटर्न पनि नगर्ने होइन, तर पनि यो भ्यालु यहाँ ल्याउनु पर्यो, त त्यो कसरी गर्ने? अनि त्यसको लागि के छ त, हामी अघि नै कुरा गरेका थियौँ, त्यो ग्लोबल भ्यारिएबलमा राखिदियो भने आफै त्यो आइहाल्यो, त्यो प्रिन्ट गरिदियो सकियो।